ल पहिला गमलामा माटो भर्दा कसरी गर्ने के गर्ने सिकाइदिनु त भाउजू।
यो पनि जातको पुरानो। यो कहाँबाट लिएको?
यो माटो यस्तो चिसोले पानी परे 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 यस्तो भएको नि त।
सबै माटो चेन्ज गर्ने अब।
खाने
गुर्देली फुल त हो नि, होइन र?
यो अर्को ल्याउनु।
त्यहीबाट साइडमा कुनामा हो कि उता धारा उता।
त्यसो भए त मम्मी मम्मी कोही चाहिँ कहाँ खाने हाम्रो?
मलाई त यो मन पो लाग्यो है यसरी फुल लगाएर।
यिनी ढुङ्गा ल्याएको राम्रो भयो त। त्यो ढुङ्गा हटाइदिनु सबैना उतोबाट, उ त्यसोबाट ढुङ्गा हटाइदिने उता।
हेर्नु त
बरु नउचाल्नु के तपाईँ सुन्नु, कुटी कहाँ खाने छ?
कति राम्रो।
त्यहीँ छ कुटी। बाइक यसमा फालेर माटोतिर फालिदिउँ नि त,
म त फाल्दिनँ।
त्यो भएपछि राम्रो भयो।
ठुलो भने त दामी हुन्छ फेरि।
पुग्छ होला।
उस गर्नु त बाइक सार्नु त बनाऊँ न, बनाउनु मिला गरेको गरे गरे हुन्छ।
पाइप ल्याउँछ पिछेबाट। यसले त फेरि ए दिनु त
कता ल टिट्यास हो यो त। मम्मी तपाईँको फेभरेट आ।
देखाउनु त सबै बिस्तारै जान्छ।
अन्त केही गर्दैन यसले। ल आयो।
आयो बाटोलाई रोक्नु
इस बाटा उम्रेला दिदी हो, खतरा भयो
किन नउम्रिस् है? त्यो यहीँ राखेको छ नि त बाँच्छ।
अघि कस्तो राम्रो देख्छ, तर यो बाख्राले खाइदिन्छ।
भन्नु।
लाग्छ होला सबैहरू।
हेर जरा कति हालेको भोलि बिग होस् तिमीले गर्नुपर्छ नि। यिनी त कोला हो नि त भुइँमा राख्ने।
यसरी कस्तो
वनबाट लिएको माटो
राख्ने केही राख्ने। ओहो
अर्कै कलर रहेछ,
राम्रो छ यो। यो कालो हेर, यो यता हेर, यो मैले बोकेर ल्याएको कि जाउँ
त्यो कालो यहाँको कलरै यस्तो भएर के त्यो माथि।
माटै फरक छ होइन।
पुरै पातेपात भयो
कसमा राख्नु
ओहो
यसको बेर्ना रोपौँ न, बेर्ना
चाची चाची, हेर्नु त, मैले पानीमा छोपेको।
त्यो नकाट न नकाट। अब मैले उहाँ माथि जङ्गलबाट फरेनको माटो ल्याएछु, हेर्नुहोस् कस्तो फुल्छ भनेर। अब हेरौँ, राम्रो हुन्छ भन्छन्
ए त्यहाँ होइन कि ढुङ्गा हाल्ने
होइन कि यहाँ उस गर्ने कि पानी जाने बनाउने कि।
हो, त्यहाँ जरालाई गाह्रो हुन्छ।
ल त्यो माटो हाल,
ढुङ्गा राख्नु भएर ढुङ्गा
ढुङ्गा राखेर उस बनाइदियो, टिक्क बनाइदियो। माटो त धेरै हुनुभयो त के गर्ने हो यिनी माटो?
यो चाहिँ राम्रो जातको गुर्दौली
यिनी फेरि बारीमा बाल्टीमै हालेर राख्ने,
काठमाडौँबाट।
बाटोमै हालेर राख्ने नि।
यो बोरामै खनाएर राख्ने, त्यहाँदेखि छेमाले पठाइदिएपछि ठिक्क सजिलो हुन्छ। त्यति न गुर्दौली यस्तो राम्रो लाउरे हुन्छन्, लाउरे पछि
तिहारमा होइन को र। ल पहिला गमलामा माटो भर्दा कसरी गर्ने के गर्ने सिकाइदिनु त भाउजू।
पहिला ढुङ्गा राख्ने, पानी जानुलाई यस्तो गराउने, त्यसपछि फेरि यहाँ माटो बालुवा अनि फेरि मल गराएर यसरी घोल्ने, यसरी घोलेपछि भर्ने।
फुल त्यहाँ त राम्रो फुल छ होइन।
यो खोस्नेर नि राख्यो भने राम्रो हुन्छ।
ल ठिक्क बनाइदियो ढुङ्गासुङ्गा हालेर।
अनि कुहिएर मल हुन्छ।
यो फुटेको गमलामा के गर्ने होला? यसमा ध्यान गर्नुपर्छ कि
त्यो पनि बिस्तारै गर्नु राम्रोसँग फुल्छ एकचोटि ल्याउँछ नि।
बिस्तारै गर्नुपर्छ।
गरेपछि।
यिन जरा नै हालिदिउँ।
त्यो भएन, त्यो फरक जरा।
नै हुन्न यो। ल भयो त गरे भ्याइयो त गरे।
खाइदिएर जरा खाइदिएर हेर्नु त, यस्तो गराइरहेछ, उयो गरेर ढलेको रहेछ।
छुट्टै।
बिचरालाई
ढुङ्गा पो कहाँ कमी होला, अलिअलि ढुङ्गा थप्दै हाल्नु।
राम्रो आएछ यो पनि। यो फाँसी
कलर पनि सेम रहेछ।
के तिनवटा लाउने? ल हौ, त्यो भयो।
ल
यहाँ पनि छ, बिर्सेको नि।
लाउने हुन्छ। यो दसैँमा यति राम्रो फुल्छ, झापास 1-1.5 महिनासम्म रहन्छ फुल हो भने।
सबै होइन कि फेरि यो फरक हो कि यो त्यो अर्कै हो, त्यही राख्नुपर्छ यसलाई। पर भएको सेतो
गुर्देउली त कति थरी छन् यहाँ? 5-6 थरी त छन् होला।
यो फरक हो। ऊ त्यहाँ लगाएको त्यो ठुलो खाले फरक हो, यो फेरि येल्लो कलरको टक्कै राम्रो
के रोप्ने होला? आफ्नो बाटो जान्छ। यसमा यसलाई यहाँ राख्नु धेरै त
हुन्छ।
दामी भयो। भयो भ्याइयो।
ल
ग्रान्डमा बनाउनु पऱ्यो कि
यता राख्ने हुन्छ कि त्यही राख्ने हुन्छ कि यतै अहिले रोपेपछि त बल्ल तिहारमा। उयो मल खनाइदिनु न अलिकति, तैँले बोराएको ठाउँमा
अर्को चिज छ। यसलाई रोप्नु ठाउँै छैन तर यसलाई रोप्नु ठाउँै छैन।
गयो झन् जतिसुकै झ्याउ झ्याउ हुन्छ नि।
यो चाहिँ टाइम टाइममा माटोहरू चेन्ज गर्नुहुन्छ न।
एउटा दुईवटा
राम्रो गरेर राखेपछि त्यसको तल राख्नुभएको ढुङ्गा।
तिन्न क्या अब त
यसलाई माटो थपिदिउँ क्या त, गोर्खेल त फुल्ने होइन होला। यस्तो छ बुटै एउटा मात्रै बढाएर नि अर्को ल उमेर गयो यसको।
म सक्दिनँ, म
यो पनि यस्तो राम्रो फुल्छ अघिदेखि। आइपुग्यो पो बस्छ। यस्तो पोहोर माटो लाउने
माटै हो बनाएको काट्छु कि कहिले काहीँ दिउँसोमा
मार्दा निकालेको उता कुनालो राख्नु के
भन, मैले मिलाउँछु कि अलि ढुङ्गा बिसाउँछु।
त अचार लिनु पो हिँड्छ।